मैले आफू राजनीतिमा लाग्नु अगाडि या राजनीतितिर थोरै रुचि जागेपछिको मेरो पहिलो प्राथमिकता, पहिलो अध्ययन भनेको साहित्य नै हो। मैले विश्वप्रख्यात कवि साहित्यकारहरूका कथाहरू, उपन्यासहरू, नाटकहरू पढ्नेमा मेरो धेरै नै रुचि हुन्थ्यो। मैले राजनैतिक शास्त्र या दर्शन, अर्थशास्त्र, सामाजिक क्रान्तिको विज्ञानको अध्ययनभन्दा म महिनौसम्म साहित्यको अध्ययनमा लागिरहन्थेँ र त्यसले आज मलाई धेरै मानिसहरूले अलि बढी भावुक, अलि बढी उदार, कोही अगाडि आएर रोइदियो भनेर केही भन्यो भने तुरुन्तै पग्लिहाल्ने स्वभाव छ मेरो। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ली पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी। तर जिम्मेवारी बोध भन्ने यस्तो हुँदो रहेछ कि फेरि त्यो आफ्नो अन्तिम अवस्था नहुँदासम्म पनि जिम्मेवारीले थिचिराख्ने र त्यो जिम्मेवारी पुरा गर्नको लागि समर्पित भइराख्ने आवश्यकताले गर्दा पनि मैले यो क्षेत्रमा धेरै दिन नसके पनि मैले शान्ति प्रक्रियामा आएपछि र पहिलोपटक प्रधानमन्त्री भएपछि मैले साहित्य, कला, संस्कृतिको क्षेत्र र खेलकुदको क्षेत्रलाई अलि उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर प्रधानमन्त्रीका हैसियतले संस्कृतिको क्षेत्रको विकासको निम्ति र खेल क्षेत्रको विकासको निम्ति मैले सक्दो प्रयास गरेँ भन्ने मलाई छ र अहिले जहाँ आइपुगेको छ यी दुईटै क्षेत्र मलाई सन्तोष पनि छ।